बागमती सफाई महाअभियानको 350औं हप्तामा आइपुग्दासम्म 12,000 टन फोहोर उठाइएको छ। 7 वर्ष अगाडिबाट सुरु भएको अभियानको शनिबार 350औं हप्ता पुगेको छ। यस दिनसम्म आइपुग्दा 10 लाख भन्दा बढी स्वयंसेवक बागमती सफाई महाअभियानमा सहभागी भएका छन्। 2070 जेठ 5 गते गुहेश्वरी मन्दिरको प्राङ्गणबाट महाअभियानको सुरुवात गरिएको थियो। अभियान सुरु भएपछि बागमतीका शाखा नदीहरू विष्णुमती, धोबीखोला, हनुमन्ते, मनोहरा, गोदावरी, बल्खु एवं चक्रपथका विभिन्न स्थान तथा भित्री टोलहरूमा समेत सफाई थालिएको छ। उपत्यका बाहिर पनि अभियान सञ्चालन भइरहेको छ। उपत्यका बाहिर करिब 90 स्थानभन्दा बढी सहर बजारमा स्थानीयवासीको सहभागितामा सफाई कार्यक्रमहरू सञ्चालन भइरहेको छ। 350 हप्तामा महाअभियान प्रवेश गरेको विशेष अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले स्वच्छता र सरसफाईका लागि 24 बुँदे अवधारणा सार्वजनिक गरेको छ। शनिबार बागमती नदी सरसफाई महाअभियानको 350औं हप्ताको विशेष कार्यक्रममा वडाध्यक्ष हिरालाल तण्डुकारले अवधारणा सार्वजनिक गरेका हुन्। वडाले अघि सारेको अवधारणामा अबको 2 वर्षभित्र 5वटा सार्वजनिक शौचालय र आवश्यकताका आधारमा घुम्ती शौचालय निर्माण गर्ने, बसन्तनगर, रुद्रमती किनार र त्रिपुरेश्वर कुमारी मार्गमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण गर्ने योजनाहरू समेटिएका छन्। त्यसैगरी यही वर्ष चेस पार्कको निर्माण सम्पन्न गर्ने, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग मिलेर प्रसूति गृह पछाडिको करिब 58 रोपनी जग्गामा हरियाली कायम गर्ने लगायतका योजना पनि छन्। त्यस्तै घरपालुवा कुकुरलाई सार्वजनिक स्थलमा दिसा पिसाब गराउने व्यवहार नियन्त्रण गर्ने, सार्वजनिक जग्गा संरक्षण गरी सार्वजनिक उपभोगमा ल्याउने, तरल फोहोर प्रशोधनका कार्यक्रम सञ्चालन गर्ने, अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्ने तथा अतिक्रमित जग्गालाई संरक्षण गर्ने विषय समेटिएका छन्। नेपाल सरकारका विभिन्न निकायहरू, सामाजिक धार्मिक संघ संस्थाहरू तथा बागमती सफाई अभियन्ताहरूको संयुक्त प्रयासमा सञ्चालित यो अभियानमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, गायत्री परिवार, यस ट्राभल्स.कम, नेपाल विज्ञापन संघ, नेपाल चलचित्र कलाकार संघ, प्याप्सन एन्ड प्याप्सन, नेपाल टेलिकम लगायत लाखौंको संख्यामा विद्यार्थी, शिक्षक, कर्मचारी, व्यवसायी, उद्योगपति, पत्रकार, कलाकार, डाक्टर, इन्जिनियर, समाजसेवी, राजनीतिकर्मी आदिको सहभागिता हुँदै आएको छ।